हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी भ्लगमा। आज चाहिँ हामी हस्पिटलबाट आउँदा आउँदै त्यतै त मतलब डेन्टलबाट आउँदा आउँदै त्यतैबाट रिलायन्स पसेको। भिडियो चाहिँ धेरै लामो हुने भएको भएर मैले यो रिलायन्सको चाहिँ अलग्गै भिडियो बनाएर राख्न लागेको। अनि हामी चाहिँ अब रिलायन्सभित्र पस्दैछौँ।
यत्तिकै घुम्न आएको, डुल्न आएको।
घुम्न आएको होइन, सामान लिन आएको। के को घुम्ने हो नि? यो सिङ्गापुर हो र?
कति न्यु खोजेको हो के त्यसै।
हनीमुन आएको भन न के त।
छ्या, होइन, रिलायन्सभित्र पनि कोही हनीमुन मनाउँछ भनेको।
होइन, घुम्न आएको। अँ यार, घुम्न आएको
ओरियो लिएर जाने हो मैले।
लैजाऊ। हेर्नु, घुम्न आएकोले।
कति खाले हो? मैले त अर्को खाले लैजाने, 10 खाले अलि।
यो त 20 खाले हो। तिमीले खोजेको त अर्को हो, सानो टिप्ली टिप्लीवाला।
अँ।
त्यो अर्को उतारमा अहिले।
20 खाले हो, कतिको हो त अनि? के फाइदा छ कि छैन? एउटामा एउटा फ्री।
140। एउटामा एउटा फेरि लैजाऊ न, डेट हेर कल।
ए, के हो एउटामा एउटा फ्री यो?
अँ, डार्क।
होइन कि सानो त्यसै हो कि काम छैन।
अँ, सानो हो। 31.5 लेखेको छ। अँ, काम त छैन, काम नगर्ने आयो त।
हेर्नु साथीहरू, दोकानबाट उताबाट किनेर लैजाने हो कि 10 रुपियाँ खाले प्याकेट। नेपालमा 25 रुपियाँ भन्छ, अनि यहाँ त कमसेकम 10 रुपियाँको 15, वहाँको 16 रुपियाँ पऱ्यो होइन। त्यही भएर मलाई फेरि ओरियो बिस्कुट खुब मनपर्छ।
चक्लेट आएको त अरे, चक्लेट
हँ, ए चक्लेट किन्न आएको रहेछ यो मान्छे, बल्ल बुझेँ, घर लैजानलाई। ओ my God,
गाउँमा लाउरे चक्लेट खुवाउनु परेन।
लाउरे चक्लेट खुवाउने रे साथीहरू। यस्तो छ हेर्नुहोस् पारा, मेरो राजाको पारा। मलाई मनपर्ने भनेको त यिनी हो, यिनी हो मलाई मनपर्ने त, मेरो फेभरेट हो कि यिनी।
पोखर लिएर आउनु बाहिर गएर सामान किनिदिन्छु र जाऊ त।
म त जान्न, आफै जानुहोस्। हेर्नुहोस् चिप्सहरू, यो हजुरहरूलाई थाहा छ कि छैन साथीहरू, यो 50 खाले किन्नु र 10 रुपियाँको 5वटा किन्नुहोस्। 10 रुपियाँको 5वटामा धेरै हुन्छ कि, यसमा डबल हुन्छ ठ्याक्कै। त्यही भएर मैले किन्दैन नि 50 खाले कहिल्यै पनि। कहिले कहिले किनेपछि यसो हो, नत्र किन्दैन नि। यहाँ चाहिँ हामी चक्लेट लैजाने है साथीहरू, घर चक्लेट लैजाने हो। यत्रो टोक्रो ल्याउनु भएको छ, आफूभन्दा ठुलो।
सानो छैन त्यहाँ।
मिठाई पनि कति खानुपर्छ र, आफ्नै यही धेरै मिठाई खाएर दाँत यस्तो भएछ होइन। कतिवटा पोका लैजाने हो र भनेको। यी चुपा चुप।
यो केटा ठिक खाऊ,
केटाकेटी खाने चुपा चुप हो, कसलाई लैदिने हो र?
लैजाऊ खाऊ।
लैदिन्न म त, मलाई त इम्लीवाला मात्रै मनपर्छ।
इन्डिया त ल्याएको त एउटा, अरू छ र कुनै? देखाउ त यता।
के हो र यो डब्बा मात्रै ठुलो हो के?
रेट हेर्नु, रेट हेर त्यसको अगाडि कोही छ।
117। मैले त यो डब्बा मैले राखेर र प्लास्टिक कागजमा हालेर लैदिने हो म त।
हुन्छ, डब्बा के गर्ने?
डब्बा त घरमा काम आउँछ।
त्यही त, डब्बासँग के सरकार भयो र?
त्यही त, डब्बा त मलाई काम आउँछ नि त तरकारी राख्न।
नानीले यो लैजाऊ कि एउटा। त्यही हेर, यता देखाउ न।
मिठाई हेर्नु न साथीहरू, मिठाई के पारा यस्तो। अनि फेरि दोकानको त अर्को खाले मिठाई पनि हो, फेरि लैजाने भयो।
अझ एउटा पोको खोजेको छु कि अर्को खाले।
दिनु धेरै नाटक होइन, मिठाई दाँत किराले खान्छ, धेरै खानुहुन्न। मेरो यहाँ दाँत किराले खाएर कुन चाल्छ थाहा छैन। ल हेर्नुहोस् भरिया दाइलाई, हेर्नुहोस् के गरेको खुट्टा,
के गर्ने यार, पाद्दा पाद्दा त्यो कच्छा गिलो भएछ क्या।
छ्या कति बोल्यो चलन। हेर्नु साथीहरू, यतातिर त यस्तो छ है सबै उहरू, यी जुसहरू। खै के लिगेको हो नि? मैले यस्तो घाटा लाग्छ भने अघि भर्खर होइन, तर यो मान्छेले टेर्ने होइन यो।
घाटा त जिन्दगीमा के लाग्छ के लाग्छ।
हेर्नुहोस्,
के एउटा त हाले के यत्रो बुझ्या के गर्ने हो तिमीले? कहाँ खाने हो र?
घर बस्दा खान्छु नि मैले।
मिठो हेर्नु कस्तो हो, मिठाबाट होइन राख्ने होइन, चाहिएन।
खट्टा मिठा हो, अल इन वान खट्टा मिठा हो कि हुन्न कि सर? त्योभन्दा त ऊ हुन पाइन्छ नेपालमा अर्को खाले के, त्यो सही हुन्छ। यहाँ त्यो मुङको दाल, हरियो मटर होइन, अनि एउटा अर्को हुन्छ के त्यो पापड जस्तो
अनि यो हेर्नु साथीहरू, यो यति महँगो हुन्छ, अनि त्यसपछि यस्तो महँगो महँग बसाउँछ, तर मलाई मन पर्दैन। मैले यहाँ डाइट गरेको साथीहरू होइन, मतलब डाइट भन्दा पनि अब अलिअलि कम कम खाने, अनि त्यसपछि यसो शरीर अलिअलि 1-2 किलो भयो भने घटाउनु पऱ्यो, धेरै पेट लाग्यो भनेर उ गरेको। यो मान्छेले
अपैरल से दीपक अर्जेंटली बिलिंग काउंटर पे रिपोर्ट करें।
के गर्न उ गरेको, कसको लागि हो, के हो, दिमाग खराब।
भनेर भन्दाखेरि ए र बाबु
स्टेपल से मोन्टो बिलिंग काउंटर पर स्टेपल से मोन्टो, अपैरल से दीपक, जीएम से शिवम और निर्दोष बिलिंग काउंटर पर रिपोर्ट करें।
कति अगाडि खुट्टा
यस्तो नराम्रो तरिकाले छालै निकाल्दैन यो मान्छेले,
केमा अड्कायो तिमीले खुट्टो?
अड्काउँछ खुब।
देखाउ त कतो अरे, त्यही खुट्टो कतो अरे फेरि जुन दुख्थ्यो।
अया रिस त छ नि, मलाई जान बुझेरै हो उ गरेको। हेर्नु साथीहरू, एक त यो दाँतले गर्दा मलाई उ भएको छ होइन, भएन भनेर खुट्टामा यस्तो नराम्रो तरिकाले जानुस्, हिँड्न पनि गाह्रो भएछ हौ, खन्च्याङ खन्च्याङ गरेर हिँड्न पऱ्यो।
नराम्रो तरिकाले लागेको छ यार।
यसरी पछाडि पछाडि हिँड्नेछु अनि ह्वात्तै ल्याउने हो त। अनि
होइन कि यसको त्यो थालो के हो त्यो अगाडि रहेछ कि बुढी भाले फुल लैजाऊँ न।
हेर्नु साथीहरू, केही लैजान्न मैले, भालेको फुल न पोथीको फुल त्यहीँबाट खुल्ला किन्ने हुन्छ।
ए लैजाऊँ क्या,
अह यहाँ फ्रिजमा राखेको लैजाने होइन।
फेरि छोडी अरे यो
हो चिसो हुन्छ पुरै।
हुन्न कि नर्मल हुन्छ टेम्परेचरमा यहाँ। धेरै किन लैजानु पर्छ? आज एक कुखुरा फुलको तरकारी खाऊँ कि लैजाऊँ?
म त सक्दैन, केही पकाउन सक्दैन अब त, झन्
खुट्टो नाजुक भयो भन न।
उभिन सक्दैन आज।
ए लैजाऊँ, कतिको हेर त
खै मेरो फेभरेट खाम त एउटा
निकाल न। ए पादा
पादाखा भनेर पादेर यस्तो के हो र, च्यापट्टै च्याप्टे है यो त, किन यस्तो च्यापट्टै परेको त, यो मेरो फेभरेट हो।
तिम्रो खुट्टा देखाएको छ त्यसको लागि सरी, तर गर्छु मन पऱ्यो भनेर मैले भन्दैन है, त्यो अन्जानमा लागेको हो कि दुःख नमानेर के गर्छौ त? बाहिरबाट ताला लगायो, दुइटै चाबी जेबमा हालेर गइनछ भने मेरो नाम पनि बदल यार तिमीले।
नाटक नगर्नु, यहाँ खन्चाङ खन्चाङ गरेर हिँड्न परेको यहाँहरूलाई। ए रिलायन्समा है साथीहरू, यो चाहिँ पुरा रिलायन्समा हो। यस्तो छ हेर्नुहोस् यतातिर। अब यिनीहरू बुढाबुढी कति झगडा गर्छन् भन्ने सोच्नु होला हजुरहरूले। हामी यो झगडा होइन, हाम्रो यस्तै हो, हाम्रो माया प्रेमै यस्तै छ साथीहरू। हेर्नुहोस् यतातिर चाहिँ डब्बा डब्बी छ। हाम्रो माया प्रेममा शङ्का नगर्नु होला हजुरहरूले। हामीले झगडै भन्दैनौँ यस्तोलाई, झगडा भनेको कस्तो होला, ए लडा लड गर्ने बक्रम र भुक्रुम पुरा होइन। अनि त्यसपछि ऊ लास्टमा गएर अन्डा लिएर लिनु न एउटा अलि राम्रो, चाउरी नपरेको भर्ता फेरि चाहिन्छ टन्नै। ओइ जे पकाए आफूले खाने होइन के अरे। ओ राजा यहाँ आउनुहोस् न।
पेनहरू राख्ने डब्बा के
ए ल ल, स्याम्पूहरू हेर्नु साथीहरू, एउटामा एउटा फेरि छ है।
भने सबैले चिन्नु भएको त स्याम्पू गर्ने
ए चिन्नु भयो, म त चिन्नु भएन कि भनेर हो। यतातिर चाहिँ सर
नचिने भनेको मैले हो।
अँ हो हुन त
किनभने खरानी उसले नुहाउने जमानाको मान्छे हो नि त।
हो, खुट्टामा लाग्छ। यही हो किनेको, यति हो
धन्न एउटा सोझो कोही पाएको थियो र भरिया बनाएको छौ
होइन। किन यस्तो गर्नुहुन्छ यो मान्छेले?
होइन। धन्न एउटा सोझो मेरो बाबामाले म सोझोलाई एउटा जन्माएको थिएँ र धन्न जे भए पनि
मलाई त मेरो बाबाआमाले डायन जस्तो जन्माएको थियो नि त, म त डायन हो नि त।
त्यसो त म पाएको
यस्तै हिँड्ने हो साथीहरू, के ल्याउने हो र खै। ठ्याक्कै 4 दिन हो कि साथीहरू, 4 दिनभन्दा 5 दिन युज गर्नुहुन्न कि एउटा बुरुस।
भेटा काट्यो। यो यसको हुँदो रहेछ टाइट। 1 2 3 4 5 6वटा। एकैचोटि 6वटा ब्रस किन्छु हेर्नुहोस् मैले, 2 महिना चल्छ। यो फेरि के हो नि आँटेको ए बच्चा राख्ने ठाउँ यहाँ के
अब हाम्रो नभएको बच्चा कहाँ राख्ने हो त नि त्यहाँ।
तिमी बस न, त्यसै पनि यति बोकेको छ तिमीलाई पनि बोक्छु। अब जे भने नि भयो होइन, त्यही भएर मठेर नि भनेको।
नराख्ने, हिँड्नुहोस्।
ठुलो छ, कसै ठुलो तिमी खाइन्छ जस्तो यो हुन्छ।
होइन अहिले त मेरो दाँत कमजोर छ हजुर, भसक्कै नाजुक।
अब त कहाँ तिमी त कहाँ खान्छौ र माटोक्ने पुरा त्यो सुईको टेकी आमा भन्ने जस्तो आइमे छ नि एउटा, हो त्यस्तै हुने होला नि। हेर न यत्रो बेर मलाई बोकाएर अनि त्यसपछि अब बाहिर ठ्याक्क गेटबाट बाहिर निक्लिने बेला आफूले उ गरे खान्, अनि त्यसपछि गएर तपाईँको अनि त्यहाँबाट बोकाउनु पनि मैलै हो। झ्याक्ने यस्तो बाटो छन् नि खैको नि के खारेछन् र बच्चामा यिनले। हाम्रोतिर त माटोक्ने बिरालो गु खाने बाटो हुन्छ मान्छे भन्नु त सायद भेटायो क्या यिनले। भेटायो
बेइज्जत नगर्नु।
कस्तो बेज त र।
बिलको लागि इन्तजार गर्दै बसेको है। यी सब खानेकुरा मात्रै छ।
अहिलेको तरकारी भालेको फुल भइहाल्यो।
म त केही पकाउन्न, एक त दाँतले दुःख दिएछ, एक त अब यहाँ खुट्टा मेरो घाइते गराइदिएर अझ यस्तो छ होइन।
के यता हेर न, मलाई हेर्नु साथीहरू के खोज्छस् कानो आएको भने जस्तो भयो कि लट्ट खुट्टामा के छोइएको थियो होइन।
यहाँ चाहिँ अब बिल गर्ने हो कि मान्छे देखाएको छैन। ए
हुन त अब धेरै देखिन्थ्यो के अरे है त्यो पछाडि उसमा बल्ल पलकमा नजोडेको उसले पेरेसले पनि पोल्यो भनेर गरेको त्यस्तै गरिन् क्या आज यार। त्यस्तै नगरे तिमी है, बाठी छौ सिखालु छौ त्यो सबैलाई थाहा छ होइन, तर म सोधोलाई नहेप।
ल यहीँ हालौँ।
राई खेत मसुर साली मसुर खेत राई ओ साली भिनारी जाई कैसन मजा आई भन्न पाइन्न कि अब के हो।
साथीहरू थैलो बोकेर घरतिर हामी हिँड्यौँ। ल साथीहरू, हामी चाहिँ सामान लिएर आयौँ है। अनि सायद मेरो बोली अलिअलि चेन्ज भयो भएन होला।
बोली त पुरै चेन्ज हो, बोली मान्छे नै चेन्ज भयो कि तिमी त।
अनि सामान यहाँ देखाउँछु हजुरहरूले, त के देखाउनु देखिसक्नु भएको छ होइन।
अनि
यो अन्डा के बाहिर 7 रुपियाँ गोटा पाइन्छ होइन, यहाँले 10 रुपियाँ गोटा हालेर अन्डा लिएर आउनुभएको कि।
यस्तो हो कि
यस्तो गर्न लागेपछि नि हुन्छ,
7 रुपियाँ गोटा अन्डा पाइन्थ्यो पहिला होइन,
पाइन्छ कहाँ भन्नु न फेरि उहीँ हाम्रो गल्ली पछाडि के
होइन के 7 रुपियाँ गोटा पहिला पाइन्थ्यो के, टोपी उतारेर कुरा गर्छु म होइन। तर अहिले के भएको छ भने यो पोथी जातको भाउ धेरै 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 बढेर दिनमा 4 अन्डा पार्ने बेला एउटा मात्र पार्न खाने, त्यही भएर अन्डाको भाउ बढेको हो होइन। यदि मेरो कुरा भरोसा लाग्दैन भने
के हो।
लौ आफ्नो अनुहार हेर त खरा, देख्यौ के फरक पायौ?
म त कति राम्रो रहेछु हौ, वा
हो त्यही भएर त भाउ बढ्छ नि।
होइन। कुन चाहिँ पोथीले 4वटा अन्डा पार्थ्यो र हो, कुन जमानामा पार्थ्यो र? म त यो मान्छेको कुरा सुन्दा नि
हेर्नु साथीहरू यत्रा यत्रा फुल छन्
म त फुटेको भनेर कस्तो डराएको भाइ, कि फुटेर टाँसे है यसले।
यहाँ गोल्ड स्टिकर हो।
खानुस् ल। ए भएर यत्रो अन्डा, योभन्दा ठुलो अन्डा पाइन्छ त्यहाँ।
ए योभन्दा ठुलो त अन्डा त त्यो त उसको गिद्धको।
थेत्तेरी यो मान्छे मिठाई खुवाउन लानुपर्छ
त्यसको बाद लक हुँदो रहेछ क्या, एक दुईवटा खाएर थाहै नदिएर लिएर जाउँ त भनेको फेरि थाहा पाउँछन् क्या।
अब। निकाल्ने हो त यति एउटा हो त टुप्री हो त, बाज्नुहोस् त। दिने त म गर्छु, नजानेको हो कि के हो? म गर्छु कि दिनु पर्दैन पुरै, ल्याउनुहोस्।
अघि यो पुरो फाल्नु पर्दो रहेछ क्या, ल्याउनुहोस् हेर्नुहोस्। अनि यस्ताको भाउ नबढ कस्तो हामी जस्ताको बढ्छ, देख्नुभयो नि।
चोट लाग्दैन हो के हो र?
हो। सकिया हो माघीका गुरी गुरी कालो चक्लेट खाऊ।